दोस्रो यूहन्ना 4 पदलाई हामी हेर्नेछौँ। एउटै अध्याय छ। पिताबाट हामीले पाएको आज्ञा बमोजिम तिम्रा छोराछोरीहरूमध्ये कतिलाई सत्यतामा हिँडिरहेका मैले भेट्टाएकोमा म ज्यादै आनन्दित भएँ। ओके, अब यो सत्यतामा हिँडिरहेका भन्ने यो चाहिँ शब्द अत्यन्तै महत्त्वपूर्ण छ। ओके, हाम्रो हिँडाइ चाहिँ सत्यताको हिँडाइ हो। यो चाहिँ सत्य, परमेश्वर सत्य हुनुहुन्छ। ओके, येशू ख्रीष्टले भन्नुभयो बाटो सत्य र जीवन म नै हुँ, परमेश्वरमा कुनै झुट छैन। तीतस 1:1 र 2 अनुसार झुटै बोल्न नसक्नुहुने परमेश्वरले भनेर त्यहाँ छेउ भनिएको छ। परमेश्वरमा झुट छैन। येशू ख्रीष्ट त्यही भएर बाटो र सत्य हुनुहुन्छ। परमेश्वरको वचन सत्य छ अनि बाइबल सत्य छ, परमेश्वरको वचन सत्य छ। अनि विश्वासीहरूले पनि वास्तवमै सत्य जीवन, नयाँ जीवन पाएका छन् येशू ख्रीष्टको मृत्यु, गडाइ, पुनरुत्थान, सिद्धिएको कार्य अनुग्रहद्वारा। अनि त्यसपछि विश्वासी परमेश्वरसँगै हिँड्दछन् र त्यो चाहिँ एउटा हिँडाइ मात्र होइन, तर यो एउटा सत्यताको हिँडाइ हो, सत्यताको हिँडाइ हो। ओके, यहाँ छेउ यूहन्नाले भन्दैछन् होइन, म सत्य, तिमीहरू सत्यतामा हिँडिरहेका हुनाले, विश्वासीहरू चाहिँ सत्यतामा हिँडिरहेकोमा म ज्यादै आनन्दित छु। एउटा पास्टर सत्यतामा हिँड्न जरुरी छ। हिँड्न त सबै हिँड्छन्, तर पास्टर चाहिँ सत्यतामा हिँड्न जरुरी छ। एउटा अगुवा चाहिँ सत्यतामा हिँड्न जरुरी छ। एउटा परमेश्वरको सेवक चाहिँ होइन सत्यतामा हिँड्न जरुरी छ। यदि त्यहाँ छेउ झुट कुराहरू छ भने, यदि त्यहाँ छेउ लुकाउने कुराहरू छ भने त्यो सत्य होइन, होइन, त्यो सत्यताको हिँडाइ होइन, त्यो हुन सक्दैन। सोच्नुहोस् त, होइन, हामी हिँडिरहेका छौँ तर त्यो हिँडाइ सत्य अनुसार छैन भने, अनि एउटा सेवकाई भनौँ न, त्यो सेवकाई चाहिँ खालि पैसाको लागि मात्र छ भने, अनि यदि कुनै सेवकाई, त्यो सेवकाई चाहिँ अरूभन्दा आफूलाई ठुलो देखाउनको निम्ति होइन, अरूभन्दा आफू चाहिँ राम्रो भएको देखाउनको निम्ति मात्र छ भने, होइन, जो एउटा सेवकाई एउटा मण्डलीसँग बाइबलले चाहिँ प्रस्तुत गरेका मार्गहरू चाहिँ यदि त्यो मण्डलीले बिर्स्यो भने चाहिँ त्यो कस्तो हिँडाइ हो? त्यो चाहिँ सत्यताको हिँडाइ होइन। तर याद गरौँ, त्यही भएर हामी सत्यको विषयमा, येशू ख्रीष्टको विषयमा कुरा गर्छौँ। होइन, हाम्रो हिँडाइ चाहिँ सत्यताको हिँडाइ हो। हामी सत्यमा हिँड्छौँ अनि येशू ख्रीष्टको बाटोमा हामी हिँड्छौँ। येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ र हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ। कारण किन? उहाँमा कुनै झुट छैन, उहाँमा कुनै पाप छैन। ओके, उहाँमा कुनै भनौँ न, उहाँमा कुनै झुट छैन, उहाँमा कुनै दोष छैन। उहाँ चाहिँ दोषरहित, खोटरहित परमेश्वरको थुमा हुनुहुन्छ, जसको रगतले हामी चाहिँ मुक्ति पाउन सक्छौँ। अनि हामी त्यही येशू ख्रीष्टको पछि लाग्दछौँ। अनि यो चाहिँ सत्यको हिँडाइ हो। अनि यहाँ चाहिँ लुकाउनु पर्ने केही पनि कुराहरू छैन। यो चाहिँ सत्यताको हिँडाइ हो। अनि याद गर्नुहोस् त, यदि हाम्रो हिँडाइ सत्यता छ भने के हामीभित्र एउटा दृढ भरोसा हुनु हुँदैन र? वा हाम्रो भरोसा हुन जरुरी छ। यदि हाम्रो हिँडाइ चाहिँ, यदि कुनै हिँडाइ चाहिँ सत्यताको हिँडाइ छ भने त्यसमा हामी भरोसा गर्न सक्छौँ र त्यसमा हामी आफ्नो हाम्रो जग बसाल्न सक्छौँ, हाम्रो विश्वासको जग बसाल्न सक्छौँ, यदि त्यो हिँडाइ चाहिँ सत्यताको हिँडाइ छ भने। येशू ख्रीष्टको हिँडाइ चाहिँ सत्यताको हिँडाइ थियो। त्यही भएर उहाँले फरिसीहरूको शिक्षामा, सदुकीहरूको शिक्षामा उहाँले सम्झौता गर्नु भएन। येशू ख्रीष्टको हिँडाइ चाहिँ सत्यताको हिँडाइ थियो। उहाँ सिद्ध रूपमा कहिले पनि पिताको इच्छाभन्दा बाहिर गएर जिउनु भएन, हिँड्नु भएन। कारण किन? उहाँको हिँडाइ चाहिँ सत्यताको हिँडाइ थियो। अनि उहाँ क्रुसमा जानुभयो, त्यो एउटा सत्यताको हिँडाइ थियो। उहाँ पुनरुत्थानमा जानुभयो, पुनरुत्थान भएर आउनुभयो, त्यो चाहिँ सत्यताको हिँडाइ थियो। अनि जब हामी पावललाई हेर्छौँ भने पावलको हिँडाइ पनि सत्यताको हिँडाइ थियो। पावलको हिँडाइ चाहिँ सत्यताको हिँडाइ थियो। र पावलको सेवकाई त्यही भएर हामी अत्यन्तै शक्तिशाली र अत्यन्तै सेवका सफल भएको हामी देख्न सक्छौँ। कारण किन? त्यहाँ चाहिँ सत्यमा सम्झौता थिएन र त्यहाँ चाहिँ सत्यताको हिँडाइ थियो। एउटा यस्तो अवस्था छ, यदि तपाईँले पावलको जीवनलाई अध्ययन गर्नुभयो भने पावलले भन्दछन्, म परमेश्वरको कैदी, सुसमाचारको निम्ति झेलखानामा छु, अनि मेरो छेउमा चाहिँ कोही पनि खडा भइरहेको छैन, मलाई साथ दिनको निम्ति चाहिँ कोही पनि छैन। यतिसम्म कि मसँगै मेरै सङ्गी मित्रहरूले चाहिँ मेरो यो सुसमाचारको दुःख कष्टमा चाहिँ साथ दिइरहेका छैनन्, उनीहरू चाहिँ खडा भइरहेका छन्। अनि पावलले भन्छन्, तर मेरो प्रभु येशू ख्रीष्ट मसँग खडा हुनुभयो। अनि येशू ख्रीष्ट चाहिँ पावलको छेउमा खडा हुनुभयो। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। कारण किन हो, पावल एउटा पापी व्यक्ति थिए, तर उनको परमेश्वरसँगको हिँडाइ चाहिँ सत्यको हिँडाइ थियो। यो चाहिँ अत्यन्तै सुन्दर छ। अनि कुनै कुनै हिँडाइ चाहिँ होइन सत्यको हिँडाइ छ भने त्यसमा हामी भरोसा गर्न सक्छौँ। हो, हामी कहिलेकाहीँ विफल हुन्छौँ, हामी शरीरमा छौँ, हामी संसारमा छौँ, यहाँ चाहिँ शैतान र दुष्ट आत्माहरू चाहिँ वास्तविक छ र उनीहरू निरन्तर हाम्रो विरोधमा छ। हो, हामी कहिलेकाहीँ विफल हुन्छौँ। अनि यो चाहिँ सुन्दर कुरा हो, कारण किन हामी चाहिँ विफल हुन्छौँ, हाम्रो परमेश्वर चाहिँ कहिले विफल हुनुहुन्न। अनि हामी फर्किन सक्छौँ, अनि हामी पश्चाताप गर्न सक्छौँ। एउटा सुन्दर कुरा हो विश्वासी जीवनको निम्ति पश्चाताप भन्ने कुरा, हामी पश्चाताप गर्न सक्छौँ। त्यसपछि हामी फेरि त्यो यदि म हिँडिरहेको छु तर मेरो हिँडाइ चाहिँ सत्यताको हिँडाइ छैन भने म फर्किन सक्छु। परमेश्वरले मलाई फर्काउनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ, उहाँ अनुग्रह र सत्यताले परिपूर्ण भएर अनि यस संसारमा आउनुभयो। म फेरि फर्किन सक्छु। अनि म मेरो जीवनमा धेरै पटक त्यो सत्यताको बाटोमा फर्केको छु। म मेरो जीवनमा धेरै पटक त्यो सत्यताभन्दा बाहिर जानको निम्ति परीक्षित भएको छु, म त्यो जाँचमा परेको छु। अनि कहिलेकाहीँ भनौँ न यस्तो लाग्छ सबै कुराहरूले त्यही गलत कुराहरूतिर ठेलिरहेको छ, तर होइन, परमेश्वर अनुग्रही हुनुहुन्छ, येशू ख्रीष्ट अनुग्रही हुनुहुन्छ। हामी फेरि फर्किन सक्छौँ अनि फेरि हिँड्न सक्छौँ। अनि त्यो हिँडाइ चाहिँ सत्यताको हिँडाइ हो। त्यही भएर अनुग्रहको शिक्षा अत्यन्तै महत्त्वपूर्ण छ, कारण किन यसले हामीलाई सत्यतामा हिँड्न सिकाउँछ। त्यही भएर अनुग्रहको शिक्षा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, कारण किन येशू ख्रीष्ट चाहिँ अनुग्रह र सत्यताले परिपूर्ण भएर यो संसारमा आउनुभयो। अनि त्यही भएर अनुग्रहको शिक्षा चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ, कारण किन यसले हामीलाई फेरि सत्यतामा ल्याएर चाहिँ खडा गरिदिन्छ। त्यही भएर विश्वासी कहिले पनि विफल हुँदैन। त्यही भएर एउटा नयाँ जन्म पाएको विश्वासी कहिले पनि विफल हुँदैन, कारण किन परमेश्वरले चाहिँ त्यो सत्यताको हिँडाइमा ल्याउनुहुन्छ नि। त्यहाँ चाहिँ हामीलाई परमेश्वरले ताडना दिनुहुन्छ। अनि ताडनाको शिक्षा हामीलाई थाहा छ, परमेश्वरले कसलाई ताडना दिनुहुन्छ हामीलाई थाहा छ। अनि उहाँले आफ्नो छोराछोरीहरूलाई, मुक्ति पाएका मानिसहरूलाई ताडना दिनुहुन्छ। हिब्रू 12 अध्याय हामीलाई थाहा छ, सुन्दर ढङ्गले त्यहाँ चाहिँ व्याख्या गरेको छ। अन्त किन उहाँले त्यो ताडना दिनुहुन्छ? ताकि उहाँले हामीलाई सत्यतामा हिँडाउन सक्नुभएको होस् भनेर, ताकि उहाँले हामीलाई फेरि सत्यताको मार्गमा ल्याउन सक्नुभएको होस् भनेर। अनि ताडना सुन्दर कुरा छ। अनि जसरी एउटा छोरा बिग्रियो भने उसको बाबुले उसलाई सम्झाउँछ, उसले ताडना दिन्छ, त्यसरी नै यदि हामीले बाटो बिरायौँ भने परमेश्वरले हामीलाई सम्झाउनुहुन्छ, उहाँको पवित्र आत्माद्वारा, वचनद्वारा उहाँले हर सम्भव प्रयास गर्नुहुन्छ। अनि एउटा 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 छेडमा पुगेर उहाँले ताडना दिन थाल्नुहुन्छ, ताकि किन? ताकि हामी फर्किन सकौँ भनेर, सत्यताको बाटोमा फर्किन सकौँ। कारण किन? परमेश्वर चाहिँ सत्यताको बाटोमा हुनुहुन्छ। अनि यूहन्नाले अनि यहाँ चाहिँ भन्दैछन् कि परमेश्वरका मानिसहरू सत्यतामा हिँड्नु चाहिँ अत्यन्तै सुन्दर कुरा हो र यसमा हामी भरोसा गर्न सक्छौँ र हामी यसलाई निरन्तरता दिन चाहन्छौँ, जस्तो सुकै परिस्थितिको सामना गरे पनि। यो चाहिँ सुन्दर कुरा हो। आमेन। परमेश्वरले आशिष दिनुभएको।